यो चलन अझै चलिराखेको छ। पछिल्लो समयमा चुनावमा पनि हामीले उद्घाटन पछाडि, राष्ट्रिय गान पछाडि हामीले यो गीतहरू गायौँ। राम्रो बुझौँ है। र यो गीत त्यस्तो एउटा गीत हो जुन गीतले हामीलाई ऊर्जा थप्छ।
यो गीतको बारेमा थोरै बोल्न मिल्छ?
मिल्छ एकछिनमा, एकछिन म गीत चाहिँ अत्यन्तै धेरै डुबेर गाउँथेँ मैले के श्रमदानमा। प्रत्येक श्रमदानको दिन गाउँथ्यौँ हामीले, भित्रभित्रै आँसु आइराखेको हुन्थ्यो क्या यो गीत गाउँदाखेरि। यो देशको ढुङ्गा माटो, यो देशको कर्म। त्यो अन्तरा, दोस्रो अन्तरा आउनुभन्दा अगाडि एउटा म्युजिक छ। त्यो म्युजिकमा चाहिँ ठ्याक्कै भिडियो चाहिँ कस्तो बनाइदिएको छ भने एउटा सिन्दुर पुछार भन्ने ठाउँ थियो बरा क्षेत्रको साइडमा, एउटा बाहुनी भिर भन्ने छ। पहिला बाहुनी गोठाला जाँदै गर्दा बाहुन जातिको महिला चाहिँ लडी मरेको रहेछ। त्यसको माथि पाइप काँधमा लगाएर कुद्दै गरेको। त्यो झल्को आउँछ क्या मलाई त्यो सोच्दाखेरि। अनि जहाँ जहाँ गए पनि मैले यो म्युजिक बज्ने बित्तिकै चाहिँ त्यो दोस्रो अन्तरा अगाडिको म्युजिक बज्ने बित्तिकै चाहिँ त्यो पल म याद गर्छु। र सम्पूर्ण ती श्रमदाताहरू जसले त्यतिखेर मलाई सघाउनु भएको थियो। पहिलो पाइप, दुईवटा पाइप ल्यायौँ कोकाबाट, 43-44 किलोमिटर टाढोबाट। पहिलो पाइपको सम्झना हो त्यो, त्यस्तो छ। र त्यो गीत साँच्चै नै यस्तो रमाइलो गीत छ, मर्मस्पर्शी जस्तो पनि लाग्छ। त्यो छ, त्यसरी दुःख गरियो। र अहिले यहाँसम्म आइयो। र सङ्घर्ष त कति गरियो गरियो होइन, सबैले गरे हुन्छ। र हो त्यो गीत चाहिँ यस्तो छ क्या, त्यो गीतको कहानी त्यो छ। र मैले बनाएका गीतहरूमध्ये थुप्रै छन् मेरा गीतहरू, एउटा उत्कृष्ट गीत सधैँभरि नेपालमा गुन्जिरहने गीत, एउटा गीत चाहिँ यो गीत जस्तो मलाई लाग्छ। त्यो गीतले भने जस्तो श्रम गरौँ सबै मिलेर बनाऊ यो देश, बनाउनुपर्छ यो देश। एकदम भित्रबाट भित्रबाट तपाईँको चाहिँ नि निस्किएका शब्दहरू हुन् यी, होइन? नबजाउँ त्यो अहिले। यो छ। कति मान्छेलाई लाग्छ होला अब यो श्रम संस्कृति यसो चाहिँ नि तपाईँहरूको हल्का फुल्का कतिलाई लाग्छ होला। तर यसको सुरुवात चाहिँ त्यसरी भएको छ। थुप्रै कुराहरू छ, भावनात्मक कुराहरू होइन, सङ्घर्षका कुराहरू, श्रम संस्कृति, श्रम, श्रमदान, श्रमदाता, त्यो हाम्रो इतिहास, पसिनाले लेखेको इतिहास, पसिनाले लेखेको इतिहास। धेरैले हाम्रो बाटो छेक्न खोज्थे, रोक्न खोज्थे हामीलाई। अझै पनि त्यो छ, अझ अब त झन् धेरै छ रोक्न खोज्ने, छेक्न खोज्नेहरू, होइन? त्यस्तो छ। अनि त्यो त्यतिखेर त्यो कोकाको पाइपहरू त्यतिखेरै रचेको गीत हो क्या यो, हामी तान्दै थियौँ। अनि त्यो गीतहरूको कहानी यस्तो छ है, रमाइलो छ होइन? अहिले भेट भयो कता कताको, पूर्व पश्चिमको कता कताको, खुसी पनि लाग्छ। त्यो दिनहरू सम्झिँदाखेरि दुःख पनि लाग्छ कि, त्यस्तो थियो। बन्द गरौँ न। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। श्रमदाता हो तिमी नै हौ, श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने। श्रमदाता हो तिमी हौ यो देश बचाउने। यो गीतहरू पनि लेखियो, त्यतिखेरै लेखेको थियो। त्यतिखेर यही दुईटा गीत एक दुई दिनको डिफरेन्समा लेखेको होला। छातीभरि देश बोकी पाखुरामा विश्वासली अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। यी गीतहरू सुनाउँदै सुनाउँदै भिर पाखामा श्रमदातालाई डोराउँदै हिँड्थ्यौँ हामी। सरी, आज यी गीतहरू गाउँदै गाउँदै दार्चुलामा पुल थाप्दै हुनुहुन्छ हाम्रो श्रमदाता। कुका खोलाको भिरदेखि निस्केर गएको हाम्रो श्रमदान आज दार्चुलाको देशको सिमानासम्म पुगेको देख्दाखेरि खुसीको आँसु हो यो। हामी दुखी छैनौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता खोज्दै खोज्दै, श्रमदाता खोज्दै खोज्दै त्यस्तो एउटा श्रमदाता जो हार मान्दैन, हार्न जान्दैन, जो इमान्दार छ, कर्मठ छ, त्यस्तो श्रमदाता खोज्दै खोज्दै हिँड्ने अभियान हो यो। आज तपाईँहरू जस्ता श्रमदाताहरूलाई भेट्दाखेरि खुसीले खुसीले भावुक भइरहेको छु। मनबाट कसम खाएर निस्कनुहोस्, मनभित्रबाट कसम खाएर निस्कनुहोस्। सानोतिनो कुराहरूमा मनमुटाव गरेर एकले अर्कालाई तिरस्कार गरेर हुँदैन, केही पनि हुँदैन। हराएको हाम्रो देश गुमेको हाम्रो देशको स्वाभिमान, ती सबै कुरा फर्काउनुपर्छ। त्यो सबै कुरा हामीले फर्काउनुपर्छ। देश खोज्दै बालुवामा भौतारिँदैछन् यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। अहिले यतिखेरै पनि इन्टरनेसनल एयरपोर्टमा गयौँ भने हाम्रो यो समूहभन्दा ठुलो भिड युवाको भिड देश खोज्दै प्लेनमा चढेर जाँदैछन्। कहाँ छ त त्यो देश? हामीले चाहेको जस्तो देश। ती युवाहरूको कसम, ती युवाहरूलाई फर्काउने गरी हामीले यो देशलाई बनाउनुपर्छ। तपाईँहरूलाई लाग्ला हुनसक्छ सामान्य यसो चाहिँ नि सतहमा बगेको छ जस्तो लाग्ला चिज। तपाईँले लगाइराख्नु भएको श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँहरूलाई त्यस्तो लाग्नुपर्छ। तपाईँहरूलाई त्यो लाग्दैन भने तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्न। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो मन्त्र कहिले पनि नबिर्सौँ। खुसीको आँसु हो यो।